The rate of yearly compound interest, the sum will be 6050 in 2 years. भनेको यो सम अफ मनी चाहिँ 2 इयर्समा कति हुन्छ? 6050 हुन्छ। भनेको यो sum of money will be 6050 भनेको 2 इयर्समा सिए अमाउन्ट चाहिँ कति हुन्छ? 6050 हुन्छ भनेको। And 6655 in 3 years respectively. 3 इयर्समा चाहिँ यो सम अफ मनी कति हुन्छ? 6655 हुन्छ। यहाँ हामीलाई दिएको छ के त भन्दाखेरि 2 इयर्स र 3 इयर्सको कम्पाउन्ड अमाउन्ट दिएको छ। अब हामीले के निकाल्नु पर्ने छ क्वेसन नम्बर 1 मा? Find the rate of interest. इन्ट्रेस्टको rate are निकाल्नु पर्ने छ। फाइन्ड the sum, के निकाल्नु पर्ने छ हामीले? सम भनेको प्रिन्सिपल। हामीले अगाडिको क्वेसन गर्दा पनि हेरेको छौँ। सम भन्यो भने sum of money invested to pay interest or to gain interest. Interest pay गर्नको लागि पे गरिन्छ कि त हामीले रिसिभ गर्छौँ, त्यो अमाउन्टलाई हामी के भन्छौँ? सम भन्छौँ, प्रिन्सिपल भन्छौँ। मैले यहाँ कन्डिसन फर्स्ट लेखेँ। फर्स्ट कन्डिसनमा के भयो त भन्दा time 2 years, CA for 2 years sum of money will be भनेको छ। त्यही भएर हामीले यसलाई will be amounts to भन्यो भने जहिले हामीले कम्पाउन्ड एमाउन्ट लेख्नुपर्छ। Compound amount equal to 6050। अब सिए छ र सिए को भ्यालु दिएको छ भने हामी त्यसको फर्मुला लेख्छौँ। जहिले पनि हामी म्याथमेटिक्समा भ्यालु दिएको छ भने त्यसको हामीले फर्मुला राइट साइडमा लेख्नुपर्छ। राइट साइडमा भ्यालु छ भने लेफ्ट साइडमा फर्मुला लेख्ने। फर्मुला र त्यसको भ्यालु इक्वल हुन्छ। P 1 plus R by 100 को पावर टी, तर टी को भ्यालु यहाँ 2 इयर्स दिएको छ, त्यही भएर P 1 plus R by 100 को पावर 2 इक्वल टु 6050। मैले यसलाई इक्वेसन 1 लेट गरेँ। सिमिलरली टाइम यहाँ 3 इयर्स दिएको छ। 3 इयर्समा चाहिँ यो सम अफ मनी कति हुन्छ त भन्दा 6655 हुन्छ। त्यसै गरी फर्मुला एप्लाई गरेँ, P 1 plus R by 100 को पावर टी, टी भनेको 3 इयर्स इक्वल टु 6655। यसलाई मैले इक्वेसन 2 माने। अब यहाँ हेर्दा के देख्यो त भन्दा यहाँबाट पनि पी को भ्यालु पनि निकाल्न सकिन्न, आर को भ्यालु पनि निकाल्न सकिन्न। कन्स्ट्यान्ट कतिवटा छ? सरी, भ्यारिएबल दुईवटा छ, एउटा पी अर्को के छ? आर छ। यहाँ पनि पी छ, यहाँ पनि आर छ। यसलाई हामीले कि त यो इक्वेसनलाई इक्वेसन 2 लाई इक्वेसन 1 ले डिभाइड गर्यौँ भने मिल्छ, होइन भने भ्यालु सब्स्टिट्युट गरेर P equal to 6050 by 1 plus R by 100 को पावर 2 गर्नुपर्छ। मैले अलिक सजिलोको लागि इक्वेसन 2 लाई 1 ले डिभाइड गरेको छु। Dividing equation 2 by equation 1। यो के का लागि गरेको त भन्दा एउटा भ्यारिएबललाई क्यान्सल गराउन, किन पी र पी बाहिर छ, यसलाई क्यान्सल गरियो हामीले यहाँ। 1 प्लस आर बाई 100 को power 3 equal to 6655 1 plus R by 100 को पावर 2। अब यहाँ 1 प्लस आर बाई 100 कतिवटा? 3वटा। यहाँ कतिवटा? 2वटा। यो के छ त भन्दा बेस सेम छ, पावर के हुन्छ त भन्दा माइनस हुन्छ। 3 माइनस 2 1। मैले पावर 1 यहाँ लेखेको छुइनँ, नलेख्दा पनि हुन्छ। अब यो पावर 1 छ, यसले यसलाई डिभाइड गर्दाखेरि 1.1 आउँछ। हामीले क्यालकुलेटरमा डिभाइड गर्न सक्छौँ। अब पावर 1 को केही पनि भ्यालु छैन, पावर 1 गर्दा सेम आउँछ, पावर 1 नलेखे पनि हुन्छ। 1 plus R by 100 equal to यति छ। प्लस 1 राइट साइडतिर जाँदाखेरि के बन्यो त भन्दाखेरि माइनस 1 बन्यो। माइनस 1 गर्दाखेरि 0.1 भयो। Are by 100 छ, 100ले यहाँ डिभाइड गरेको छ, उतापट्टि जाँदा मल्टिप्लाई गर्छ, आर को भ्यालु 10% आयो। यहाँ हामीलाई भनेको छ रेट अफ इन्ट्रेस्ट निकाल भनेको छ क्वेसन नम्बर 1 मा। कहिलेकाहीँ पहिला फाइन्ड the sum, principal निकाल भन्छ अनि त्यसपछि इन्ट्रेस्ट निकाल भन्यो भने पनि यो टाइपको क्वेसनमा हामीले पहिला रेटै निकाल्नलाई सजिलो हुन्छ, रेट निकाल्ने अनि मात्रै प्रिन्सिपल निकाल्ने। अब दुईवटा भ्यारिएबल दियो इक्वेसन 1 मा पनि इक्वेसन 2 मा पनि। अब यो एउटा भ्यारिएबलको भ्यालु आइसकेको छ 10%। अब आर को भ्यालु इक्वेसन 1 मा राख्दा पनि हुन्छ, 2 मा राख्दा पनि हुन्छ। मैले आर को भ्यालु इक्वेसन 1 मा राखेँ। इक्वेसन 1 मा राख्दाखेरि P 1 plus R by 100 थियो, आर को भ्यालु 10 छ, 10 बाई 100 को power 2 equal to 6050। 1 plus 10 by 100 भनेको 1.1।
पावर 2 छ, 6050 एज it is राख्यो। 1.1 को पावर 2 भनेको 1.21 हुन्छ, इक्वल टु 6050। 1.21 ले पीसँग मल्टिप्लाई गरेको छ, इक्वलदेखि उता जाँदाखेरि डिभाइड गर्छ, डिभाइड गर्दाखेरि आरएस 5000 आयो। यसरी हामीले कन्सेक्युटिभ इयर 2 इयर्स र 3 इयर्स दिएको छ, त्यो दुईवटा इयरमा दिएको कम्पाउन्ड एमाउन्ट दिन्छ, कहिलेकाहीँ इन्ट्रेस्ट पनि दिन्छ। इन्ट्रेस्ट दियो भने पनि हामीले इक्वेसन, दुईवटा इक्वेसन निकाल्ने, दुईवटा इक्वेसनमा एउटा इक्वेसनलाई अर्को इक्वेसनले डिभाइड गरेपछि यसरी क्यालकुलेट गर्न सकिन्छ। र रेट अफ इन्ट्रेस्ट हामीलाई क्वेसन सोधेको छ, लास्टमा हामीले यसरी लेख्न सक्छौँ। चाहिने जति सबै हामीले क्यालकुलेट गरिसकेपछि लास्टमा क्वेसन नम्बर 1 छ यहाँ, rate of interest is 10% per annum. The sum of money, sum of money भनेको प्रिन्सिपल आरएस 5000। यसरी हामीले क्वेसन दिँदाखेरि सबै क्यालकुलेट गर्ने गरिसकेपछि लास्टमा जहिले पनि हामीले यो क्वेसन चाहिँ ल्याङ्ग्वेजमा सोधेको कारणले गर्दाखेरि हामीले लास्टमा ल्याङ्ग्वेज लेख्नै पर्छ। Are equal to 10% अनि यत्तिकै छोड्नु त्यति राम्रो हुँदैन। यहाँ क्वेसन नम्बर 1 लेख्छौँ, त्यस्तो पनि नगर्ने। लास्टमा क्वेसन नम्बर 1 चेक गर्दाखेरि पनि क्वेसन नम्बर 1 को मार्क्स यहाँ आउँछ अनि 2 को मार्क्स। यसरी हामीले गऱ्यौँ भने गर्न सकिन्छ।